आफ्नो जनता फिर्ता ले, आफ्नो जनता फिर्ता ले, आफ्नो जनता फिर्ता ले, नेपाल नाका खुल्ला गर।
नमस्कार। यति बेला नेपाल लकडाउनको चपेटामा परिराखेको बेला हामी लकडाउनबाट परेको प्रभाव र लकडाउनको समयमा के के गर्न हुने, के के गर्न नहुने भन्ने सन्दर्भमा आम नागरिकलाई सचेतना अभिवृद्धि गर्ने कार्य गरिरहँदा एउटा दुखद भिडियो प्राप्त भएको छ। नेपाल भारत बीचको खुल्ला सिमानाका कारण आम नागरिकहरू जो भारतमा रोजीरोटीका लागि, आफ्नो परिवार पाल्नका लागि, रोजगारीका लागि जाने गरेका छन्, उनीहरू भारतमा समेत लकडाउन भए पश्चात नेपाल आउन कोसिस गर्दै गर्दा 400 भन्दा बढीको सङ्ख्यामा नेपालीहरू अलपत्र परेको यो एक्सक्लुसिभ दृश्य हामीले प्राप्त गरेका छौँ। दार्चुला भारतीय भूमि हो, वारी दार्चुला जिल्ला पर्छ, पारी धारचुला पर्छ, तर भारतका विभिन्न स्थानमा विशेष गरेर श्रमिकको भूमिकामा काम गर्न गएका नेपालीहरू लकडाउनसँगै नेपाल फर्कन कोसिस गरेका थिए। उनीहरू ढिलो गरी नेपाल आए। नेपाल आउँदै गर्दा पनि उनीहरूले नेपालमा लकडाउन सुरु भइसकेको जानकारी पाउँदा पाउँदै पनि नेपाल प्रवेश गर्ने प्रयास गरे। यस क्रममा 400 भन्दा बढी नेपालीहरू अलपत्र परेको एउटा एक्सक्लुसिभ भिडियो हामी प्रस्तुत गर्दैछौँ। विशेष गरेर भारतमा महामारीको रूपमा फैलिएको कोरोना जुन नेपालको खुल्ला सिमाना र भारतबाट प्रभावित भएका मानिसहरू सिधै नेपाल प्रवेश गरेसँगै उनीहरूले लिएर आउने भाइरसको कारणले गर्दा नेपाल सानो मुलुक सजिलै र छोटो समयमा नै ध्वस्त हुन सक्ने यो सम्भावना र यो जोखिमलाई विशेष गरेर सरकारले ध्यान दिँदै दार्चुला जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई धारचुलामै रोकेको छ। जुन एउटा झोलुङ्गे पुल देख्न सक्छौँ, झोलुङ्गे पुलबाट आवत जावत गर्न निषेध गरेपछि र बीचमा रहेको काली नदीले तर्न सक्ने अवस्था नभएपछि नेपाल घर फर्किएका विशेष गरेर दार्चुला, बझाङ लगायतका पहाडी क्षेत्रका स्थानीयहरू आन्दोलित बनेको र आफ्नो नागरिकलाई नेपाल लैजा भन्दै नाराबाजी गरेको यो एउटा भिडियो हेर्दा पनि अचम्म लाग्छ, देख्दा पनि अचम्म लाग्छ। तर यो बाध्यता नेपालीहरूलाई फर्कन पर्ने बाध्यता र नेपालीहरूलाई फर्काउन नसक्ने बाध्यता च्यापमा नेपालीहरू पनि परेका छन्, नेपाल सरकार पनि परेको छ। तसर्थ यस्ता नेपालीहरूलाई सहजै स्वदेश फर्केर क्वारेन्टाइनमा राख्ने, सुरक्षित क्वारेन्टाइनमा राख्ने प्रबन्ध गर्न नसक्नु नेपाल सरकारको अर्को एउटा लाचारीपन पनि हो। यस्ता व्यक्तिहरूलाई यदि सहजै क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउन सक्ने हो भने नेपालीहरूको यो बिजोग हुने थिएन।
आफ्नो जनता फिर्ता ले, आफ्नो जनता फिर्ता ले, आफ्नो जनता फिर्ता ले, नेपाल नाका खुल्ला गर।
नमस्कार। हाम्रा नेपालका नेताहरू चुनावको बेला भए भात मासु खुवाई गाडी भाडा तिरेर जस्तै इज्जत गरेर विभिन्न देशबाट कुना कानाबाट बोलाउँथे नेताले। अहिले नेतालाई तिनीहरूको आवश्यकता छैन त किन हेरोस्? हामीले कहिल्यै चिन्न सकेनौँ भ्रष्टहरूलाई। यिनलाई देश जनताको माया रत्तिभर नि छैन। यिनका छोरी
छैन भयो।
सुखशैलमा भए भइगयो। के गर्ने, हाम्रा नेपालका नेताहरू त्यस्तै छन् साथीहरू, के गर्ने?
कमेन्ट के गरे खै हतै ठ्याक्कलाई उल्टी आउनु लाएर। सनम र युवराज।
कति हाँस्यो म त।
कोरोना लेखा पर्ख भन ल।
होली
कमेन्ट गरेर म मर्छु होला तपाईँ लेखा कोरोना लेखा पर्ख भन्नु के। भिडियो यसो भन त, भिडियो हेर्ने हो कमेन्ट त मान्छे हामी धेरै छ, अरू ढङ्गको कुरा गर्ने हो भन्नु।
कोरोनाको कोरोना।
माछी कत्रो भयो कसरको लाइफ एसपी होली संसार।
हाम्रा नेताहरूले भोट चाहिएपछि जस्तो सडकमा गएका मान्छे भिख माग्छन्, त्यस्तै गरेर मान्छेहरूलाई कुना काप्चादेखि खोजेर भोट हाल्न लगाउँछन्। अहिलेको समयमा
कस्तो राम्रो केटी के होला
लाइभ भिडियो।
यो नि
नमस्कार, आज पनि हाम्रो दार्चुला जिल्लाको खलङ्गामा रहेको नेपाल भारत जोड्ने झोलुङ्गे पुल लकडाउन कोरोना भाइरसले गर्दा सिमानाका बन्द हुँदा भारतबाट नेपाल फर्कने नेपाली दाजुभाइ दिदीबहिनीहरू अल्पत्र अवस्थामा रहेकाले उनीहरूको उद्धार हुन सकेको छैन। उनीहरूलाई नेपाल ल्याई राम्रोसँग चेक जाँच गरी 14-15 दिन क्वारेन्टाइनमा राख्ने व्यवस्था गरियोस् र सबै स्थानीय निकायले आफ्नो आफ्नो गाउँपालिकाका साथीहरूलाई आफ्नो जिम्मा लिई आफ्नो गाउँपालिकामा बनाएको क्वारेन्टाइनमा राख्न अनुरोध गर्दछु।
अरू बता
लाइभ भिडियोहरू। ल बुढी, केही के छ तिम्रो सुझाव सल्लाह प्रतिक्रिया राखौँ त?
मेरो केही छैन,
केही छैन? ल भाइ भन त।
आफ्नो ठाउँमा होला भएको भए पनि कहाँ पारो त नै लगिन्न
हाम्रो फ्री फायर छ।
कहाँ पुग्यो यिनीहरू?
अल्पत्र अवस्थामा रहेका नेपालीहरूलाई अन्य ठाउँमा सिफ्ट गर्ने तयारी भइरहेको छ। पुल खुल्न सकेको छैन,
हुँदै हो भन, हेर्दैन हुँदै हो भन त नरेन्द्र धामी।
ल्याउन त सकेनन् दाइ, के गर्ने अब यस्तै छ अब हाम्रो देशका नेताहरू के गर्ने।
नेपालले आएपछि गर्छ।
खै त्यो त थाहा भएन दाइ, कहाँ जाँदैछन्, कुनै ठाउँमा सिफ्ट गर्दै छन् होला।
पशुपति शर्माले गए
ल कमेन्ट्री गर्दा भाइ, भन त भाइ।
कमेन्ट गर्न आउँदैन कि
यिनी मान्छे को रहेछ नि हेर्ने हेर्न त।
सेयर गरे के भिडियो शर्मिला धामी
राम्रो छ सेयर गर्नमा, धेरै धन्यवाद दिदीलाई।
त्यसलाई
यता।
अझ सुन्न
नेपाली के पीडा को पीडा को पीडा।
नोभेल कोरोना भाइरसका मुख्य लक्षणहरू ज्वरो आउने, श्वास प्रश्वास अत्यधिक समस्या, रुगा र खोकी लाग्ने जस्ता लक्षणहरू देखा पर्दछन्।
हाम्रो यो कोरोनामा
कोरोना कोरोना
अनि बोल्नेवाला छैन, एउटा लात खाया हो, त्यसपछि बोल्नेवाला त। मेरो चिउरामा पोटल दियो क्या।
तर पढ्दैन भन् त भाइ, के
नेपालको पीडा।
अघि दुईटा मान्छेको बेइज्जत गरिसक्यो तिनी पर्नेहरूले।
मर्ने भन् त भाइ।
पुलिसहरू बिगर्दैछन् बिगर्दैछन्।
कसलाई कहाँ कसलाई
बस्ने